के गर्यो त भन्दा लोभी बन्या हो होइन कदरिया। हिजो आउनुभएको थियो कथा सुन्न, बगैँचामा गएर मालीको फलफुलहरू हेर्छु भनेर त्यही मालीलाई विश्वास गराएर फलफुलभरि त्यतिकै बेचेर कुम्ल्याउने। अन्तिममा मर्ने बेला यमका दूतहरू आएर लिएर गए। ए यसलाई कहाँ हुन्छ प्रेतात्मा, कम्तीमा नि एक जुनी भए पनि प्रेतात्मा बनेर यसलाई भट्काउनु पर्छ अनि बल्ल यो जान्छ भनेर प्रेतात्मा बन्यो। अर्को फेरि अर्को जन्ममा गएर बाँदर बनेर जन्मेको, एउटै सत्कर्म गरेको हुनाले गर्दा मृग तीर्थ क्षेत्रमा गएर जन्मिएको। डुल्दै डुल्दै जाँदा कहिले कुन वन कहिले कुन वनमा डुलेको छ, यताउता डुल्न थाल्यो। मैले पुण्यात्माहरूलाई मात्र योग्य उचित हुने स्वर्गीय विमान सम्बन्धी सुख म जस्तो पापीलाई कहाँबाट प्राप्त होला? हे प्रभु, अब मलाई मर्न पाए हुन्थ्यो। यसरी बार बारमा रोग पनि लाग्यो त्यसलाई, रुखबाट लड्यो, रोग लाग्यो, बुढो भयो, साह्रै पिर हुन्छ नि त हजुर। यहाँ त भए पनि पिर नभए पनि पिर है। रोग लाग्यो, मर्न पाए पनि हुन्थ्यो, काल आए पनि हुन्थ्यो भन्छ। अह काल पनि के आउँथ्यो, लय नि हुन्थ्यो, कालले कति तडपेर बस्ने बरै भन्ने हो। अँ त्यस्तैलाई लान्न फेरि है, नमरे नि हुन्थ्यो कठै, यस्तो राम्रो देउता जस्तो मान्छे छ भने त्यही मर्नुपर्छ। लिखितमपि ललाटे प्रजितुम क समर्थ, भाग्यमा लेखेको चिज कसैले पनि मेट्न सकेन है। त्यो भएको हुनाले आफूले गरेको कर्मको फल भोग्नको लागि गयो। गर्दा गर्दा यसो हेर्दै हेर्दै जाँदै हो, गर्दा गर्दै जाने बेलामा सब जब चिन्ता आइलाग्यो, म के गर्ने कसो गर्ने होला भनेर त्यो खाएको बाँदर यताउता डुल्यो डुल्यो, केही पनि भेटेन। कुनै कुण्ड यसो देख्यो पर कोही कुण्ड छ कि भनेर पासैमा पुगेर नजिकै कुण्डको नजिकैमा गएर पानी पिउन पनि सकेन। भोकले आकुल व्याकुल भएको बानरले अलि ठुलो रुखमा चढ्नलाई तयार भयो। अब यही रुखमा चढ्छु गएर बस्छु भनेर अर्को रुखमा उफ्रेर जाने बेलामा एउटा रुखबाट अर्को रुखमा जान्छ जाँदैन, त्यो तलपट्टि तलाउ छ। माथि जाने बेलामा के गरेछ त भन्दा एउटा रुखबाट अर्को रुखमा आम फाल्छु भन्दा तबक्क खसेछ। जुन पुरुषोत्तम महिना थियो त्यो तलाउमा मृग तीर्थको कुण्डमा गएर के गरेछ त भन्दा त्यो पौडिन पुग्यो। धेरै दिनदेखि भोक भोकै रहेको त्यसले इन्द्रियले शिथिल भएको थियो है, अत्यन्तै भोकाएकोलाई अति कमजोर, अहिले मर्ला जस्तो देखिने बाँदर त्यसै गरी कुण्ड र नजिकैमा गएर आयो। फेरि थचक्क बस्यो। यसै प्रकारले बाँदरले दशमीका दिनदेखि 4 दिन पुरुषोत्तम महिनामा त्यसै कुण्डको किनारमा लडीबुडी गर्दै गर्दै दिन बिताउन पुग्यो। केही नभए पानी खान त पाएको छु, यही पिपलका पात खान्छु, यही जामुनाका पात खान्छु, अब यतै बस्छु भनेर बसेको थियो बाँदर। त्यसले के गरेछ त भन्दा कम्तीमा पनि 4 दिनसम्म डुबुल्की लगाएछ। पुरुषोत्तम भगवानको समय पुरुषोत्तम महिनामा जलमा डुबुल्की लगायो। पाँचौँ दिन सूर्य भगवान दिनको बीच भागमा आएको बेलामा मध्याह्न समयमा के गरेछ त भन्दा के गर्यो, वसुः पपात तत्तीर्थे तोयक्लिन्नवपु कपिः शतं देहं समुत्सृज्य विनिर्धूतमलाशयः विनिर्धूतमलाशयः। त्यो तीर्थको जलले शरीर भिजेको लुथ्रुक परेको बाँदरले प्राणरहित भएर लम्पसार पर्यो। त्यो शरीरलाई के गर्यो त भन्दा हे प्रभु, जे भो जसो भो, मैले जे पाप गरेँ अब मलाई माफी दिनुहोस् है भन्यो। मर्ने बेलामा भगवानको स्मरण गर्न थाल्यो। अब यो जे गल्ती गरेँ गरेँ, अह केही पनि नहोस्, मैले जे लेखेको थिएँ त्यही भोगेँ है, अब मलाई अर्को जुनी जन्मन नपरोस्। त्यही भनेर भगवान प्रति के भन्न थाल्यो त भन्दा हे प्रभु मलाई जन्मन नपर्नुहोस् भन्दा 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 भन्दै मर्यो। के भनेको थियो त भन्दाखेरि यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार।
यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार। यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार।
यो जुनीमा हे कृष्ण जे पार छौ पार, अर्को जुनी जन्म नै नपार। यो जुनीमा हे कृष्ण जे पार छौ पार, अर्को जुनी जन्म नै नपार। जय हो। कृष्णजीको हे कृष्ण ख्याल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ। कृष्णजीको हे कृष्ण ख्याल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ। हे कृष्णजीको हे कृष्ण बानी छ, दही खाएर ठेकीमा पानी छ।
ख्याल गर्ने
हे दही खाएर ठेकीमा पानी छ।
हरि बोल। कृष्णचन्द्र भगवानको।
कृष्णजीको हे कृष्ण ख्याल गर्ने बानी छ, राधिकालाई पिर पार्न जाने छ। कृष्णजीको हे कृष्ण ख्याल गर्ने बानी छ, राधिकालाई पिर पार्न जाने छ। कृष्णजीको हे कृष्ण ख्याल गर्ने बानी छ, राधिकालाई पिर पार्न जाने छ। हे राधिकालाई पिर पार्न जाने छ। हरि हरि राधिकालाई पिर पार्न जाने छ। हे राधिकालाई पिर पार्न जाने छ।
जय बोलो कृष्णचन्द्र भगवानको। अर्को जुनी जन्म नै नपरोस् भनेर बाँदरको योनिबाट मरेर वैकुण्ठमा गए। को त भन्दा कदर नाम गरेका लोभी ब्राह्मण अर्को जन्ममा परेका पिशाच बनेर अर्थात् प्रेत बनेर आए। अर्को जन्ममा बाँदर बने, तेस्रो जन्ममा बल्ल जीवनको मुक्ति हुन पुग्यो। हामी एउटै जुनीमा कहाँबाट मुक्ति पाइएला? कति गरियो पाप आफैले थाहा पाएका त कति छन्, यहाँ भन्नुभएको छैन। भन्ने हो भने आफैलाई लाज लाग्छ होइन त, भनी साध्यै छैन, आफ्नै गल्ती। अझ अर्काका गल्ती भन्ने, फलानी यस्ती उस्ती, आफ्नै कसले भनिदियोस्। म यति नराम्री छु, मेरो रङ्ग ढङ्ग छैन, यस्तो छ बेहोरा, ल हेर हेर भन्नु नि आफ्नै है। त्यही हो। अह नभन्नु कसैका पनि, अर्काका नराम्रा कुरा गर्नु पनि हुन्न, सुन्न पनि हुन्न है। मैले भनिहालेँ नि त, जीवनमा संसारमा मूर्ख र महामूर्ख दुई प्रकारका छन्। मूर्ख भनेको को त भन्दा अर्काको कुरो काट्ने, त्यो दही चुरे चम्चे है, त्यो मूर्ख है। तपाईँहरू हुनुहुन्न नि त, जेठानी देउरानी भएर अर्कै नन्दा आमाजुको कुरा काटेर बस्नुहुन्न होइन त। हो, त्यसै गरेर यहाँ ल। अनि अर्काको कुरा काट्ने मूर्ख, आफ्नो कुरा आफै फेरि व्याख्या गर्ने, म यस्तो राम्रो उस्तो राम्रो भन्दै व्याख्या गर्ने चाहिँ महामूर्ख है। म यति राम्रो, मैले यस्तो गरेँ नि, म त यसो उसो हुन्छ नि, कति अभिमान हो। अभिमान भएको मान्छे महामूर्ख। मूर्ख र महामूर्ख दुइटै नहुनु, सतजन बन्नु है। सत्सङ्ग गरेर हुन्छ सतजन। सत्यतामा अडिग भएका, धर्ममा अडिग भएका, आध्यात्ममा लाग्ने सतजन भन्न सकिन्छ। जय बोलो गोविन्द भगवानको। त्यसै गरेर बाँदरको योनिबाट जीवन परमुक्तिको मार्गमा जानुभयो। तत्पश्चातको खण्डमा मरिसके पछाडि भगवानका विभिन्न सुशोभित भएका भगवानले आएर लिएर जानुभयो। दिव्य देह प्राप्त गर्न पुग्यो। त्यसै बेलामा विभिन्न विभिन्न धारण गरेर आउनुभएको बाँदरको स्वरूपमा आएको त्यो कदर्य अहिले जीवनको परम मुक्ति हुन पुग्यो। लौ त नारद, मैले तिमीलाई सबै बताएँ, तर त्यो पुण्यात्मा मात्र योग्य उचित हुने स्वर्गीय विमान त्यो सम्बन्धी सुख म जस्तो पापीलाई कहाँबाट मिल्यो, कसले भन्यौ त भन्दा त्यो बाँदरले गएर भगवान्लाई स्वर्गलोकमा गएर भनेछ, बाबु अब मैले त धेरै।
धेरै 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 भगवान त विभिन्न रूपमा आउनुहुन्छ है हो भने हामी त झन् रूप 84 लाख। हे भगवान दुःख, बाटोमा हिँड्दा हिँड्दै कमिलो कुच्चिन्छ, तडपी तडपी मर्छु मर्छु भन्दा पनि मर्न नसकेर बसिराखेको हुन्छ। त्यो त हामीलाई थाहा हो। कमिलो बनेर मर्नुपर्छ कि चरो बनेर कसैले गुलेली हानेर मार्ने हो कि फेरि हरेक जुनी फेरि मृत्यु कसरी हुने भन्ने हुन्छ है। त्यो भएको हुनाले मृत्यु सहजले होस्, कसैले तिरस्कार गरेर कसैको प्रहारबाट मर्न नपर्छ, आफै मर्न पाइयोस् है। अब म कसरी यो विमान पाएँ, यो त धर्मात्मीले पाउने विमान हो भनेर सोधेको खण्डमा तबसम्ममा विमानका सामु उभिसके पछाडि अप्सराहरूले त्यसका उपरमा चन्द्रमा जस्तो सेतो सेतो छाता ओढाइदिए। बाबु आऊ तिमी यता आऊ। दुवैतिर उभिएर के गर्थे त भन्दा उसलाई चमर डुलाउन थाले, तिमीलाई गर्मी भएको छ कि भनेर हावा हम्किन थाले अप्सराहरूले। त्यस्तो दुष्ट बाँदरको योनिमा आएको जानेर होइन नजानेर पुरुषोत्तम भगवानको समयमा 4 दिनसम्म मृग तीर्थ क्षेत्रमा गएर कुण्डमा डुबुल्की मारेको हुनाले मलमास आएको छ, तीर्थ कहाँ जाने किन जाने भन्छन् अरे कसैले। हो यस्तै बेला गए पनि केही फरक पर्दैन, उचित समय है। यो गर्मीमा ननुहाइ पनि त सुखै छैन नि त, नत्र मङ्सिरमा हुन्थ्यो भने के नुहाउँथ्यो कुनी, गर्मीमा भएर नुहाइराख्या होला है। हो दिनदिनै नुहाउनु, स्नान गर्नु, स्नानम दानम जपो होमे स्वाध्यायम च देवतार्चनम भनेको छ। स्नान गर्नु, दान गर्नु, जप गर्नु, होम गर्नु, सो अध्याय गर्नु अर्थात् आफूले अध्ययन गर्नु, देवताको अर्चन गर्नु, यो दैनिक गरिरहनु पर्ने कार्यहरू हुने। त्यसै भइसके पछाडि स्वर्गको जलले भरिएको सुनको झारी लिएर आएर खडा भए। कति हातमा बाजा बजाउँथे, अत्यन्तै खुसीको साथमा भगवानको हे प्रभु मन मनै सोच्न थाल्यो, यो के हो, म कहाँ आएँ, मलाई कसले ल्यायो, मैले केही धर्म त गरेको छैन, म जस्तो दुष्ट पापीलाई कुन पुण्यको प्रभावले गर्दा यो प्राप्त भयो, यो मैले जान्न चाहन्छु भनेर भन्न थाल्यो। श्रीनारायण वाच, नारायणले भन्नुहुन्छ, इत्थं तर्क यतो बृहत सुखनिधिं दिव्यं विमानं पुरो दृष्ट्वा विस्मित चेतसो हरिभटो ज्ञात्वा हरदमः परं बुद्ध्वाग्रे करसम्पुटं सविनयं नत्वा तदीयं पदं वाक्यं सुन्दरमुचतु कपिजनोस्त्यक्त्वा पुरं संस्थितं। कपिजनो त्यक्त्वा पुर संस्थितं। ठुलो ठुलो खजाना दिव्य विमानलाई अगाडि राखेर आश्चर्यचकित मान्दो अकमक्क पर्यो, म कहाँ आएँ, मलाई कसले कहाँ लिएर जान लागेको छ। स्वर्गबाट विष्णुका भक्तहरू आएर, विष्णुका पार्षदहरू आएर सबैले खुसीको साथमा कसलाई त भन्दा उसलाई लिएर जान थाल्यो, लिएर जान थाल्यो, सबैले खुसी भएर गदगदका साथमा। तत्पश्चातमा गएर पुण्यशील सुशीलावुचतु हो, के भन्न थाल्नुभयो त भन्दा पुण्यशील, अत्यन्तै पुण्यशील सुशीलले भन्न थाले, हे विभो। अब भन्न थाले, के भन्न थाले, हे प्रभु विभो प्रयाहि गोलोकम कथमत्र विलम्बसे, किन विलम्ब गर्दै हुनुहुन्छ, किन ढिलो गर्दै हुनुहुन्छ, जाउँ जाउँ अब गोलोक जाने हो तपाईँ त। पापै गरे पनि एउटा राम्रो पुण्यको प्रभावले हेर्नुहोस् त, यतिका कथा सुन्ने छ सबै झल मलाई एउटै विमानमा, मै ड्राइभर तपाईँ सबै पछाडि बस्ने, खै गुरु गाडी चलाउन जान्दैन होला भन्नु होला फेरि है। त्यो भएको हुनाले कथा सुनिसके पछाडि भन्छ क्या, जस्तो कथा सुनियो, जो गुरुबाट कथा सुनियो, कथाको प्रभावले आफ्नो जीवन पवित्र बनाओस्, आफूलाई शान्ति दियोस्, सम्पन्न बनाओस्, सन्तुष्टि प्रदान गरोस्, अनि बल्ल कथा सुन्नु। कथा सुन्नुभन्दा अगाडि कोबाट कथा सुन्दैछु पनि ख्याल गर्नु है। यहाँ त अचम्मै छ, गुरुहरूले त गुरु चाहिँ मान्दैन, कामदार मान्छन् है अहिले त, होइन? गुरुप्रति श्रद्धा हरायो। ए गुरु के गर्नुभएको हँ? गुरु आउनुहोस् है, मलाई ढिला भएको छ, आज 1 घन्टामा श्राद्ध सक्ने, फुर्सद छैन। सुन्नुभयो सुन्नु भएन? ल थोरै नोकर बोलाएको हो त्यहाँ, गुरु बोलाएको होइन। श्रद्धा गर्न सकिन्न भने नगर तिम्रो श्राद्ध, हो कि होइन? श्राद्ध गुरुलाई नै अपमान गरिसकेपछि गरेको श्राद्ध कहाँबाट पूर्ण भयो? होला त गुरु ढिलो आयो, सन्ध्या गर्नु पर्यो, पूजा गर्नु पर्यो इत्यादि गर्यो, ढिलो आयो। ढिलो आयो भन्दैमा गुरु के गर्नुभएको यस्तो, उहाँ अफिस छुट्छ मेरो, अहिले यस्तो छ उस्तो छ, मैले हिजै भने होइन तपाईँलाई भनेको छ, थर्काइराखेको छ सुरुमा। तपाईँले नोकर बोलाएको होइन, घरमा त गुरु बोलाउनु भएको। गुरुप्रति त श्रद्धा अर्पण गर्न सक्नुहोस्। श्रद्धा अर्पण गर्न सकेन भने के को श्राद्ध गर्नुहुन्छ? श्रद्धया दीयते दानम इति श्राद्ध, श्रद्धया कियते कर्म इति श्राद्ध। श्रद्धाले गरिने कर्म श्राद्ध हो। श्राद्ध गर्न आओस् या पूजापाठ इत्यादि कर्म, हवन रुद्राभिषेक जे नहोस्, गुरुप्रति सबैभन्दा पहिलाको नाममा श्रद्धा गर्न सक्नुपर्दछ है। त्यसै गरेर गुरु वरणी गर्ने बेला पनि चिनेर वरणी गर्नु। पूजा लगाएँ, गर शान्ति पनि गरेँ, खै केही हुँदो रहेछ नि, बाहुनलाई बोलाएर पनि दान गरेँ, संसार गरेँ, केही पनि भएन। कसलाई बोलाएको त? एउटा सिटामोल खानु पऱ्यो भने एमडी पढे डक्टर चाहिने। अनि यसो घरमा श्राद्ध गर्ने बेलामा मरेका पितृलाई आएर सन्तुष्टि दिलाउने त्यस्तो महान कर्म गर्ने बेलामा विद्वान गुरु चाहिँदैन। कुन पण्डितले थोरै दक्षिणामा मान्छ, कसले 500मा श्राद्ध गरिदिन आउँछ, को 1000 रुपियाँमा आउँछ, त्यस्तै खोज्ने। अब पर्छ त अलि धेरै कष्ट गरेर पढेकालाई मुदले परिहाल्छ, गुरुले भन्ला नि त। श्राद्ध गरेको दक्षिणा 2000 दिनुहोस् त, नाचेर आउँछन्। त्यही एउटा बाहुनले आधी घन्टामा गर्ने श्राद्ध 3 घन्टा लाएर गरिदिन्छ है। जहाँ मूल्य पर्छ त्यहाँ के हुन्छ त भन्दा गहनता बढ्ने गर्दछ। तसर्थ गुरुप्रतिको श्रद्धा पनि के गर्नुपर्छ त भन्दा टिकाइरहनुपर्छ। श्रद्धा बिना के हुँदैन त भन्दा धर्म हुँदैन। म कसरी आएँ भन्दा पुरुषोत्तम भगवानको ध्यान गरेको हुनाले, पुरुषोत्तम भगवानलाई आराधना गरेको हुनाले, पुरुषोत्तम भगवानको समयमै स्नान गरेको हुनाले। विभो प्रयाहि लोकम कथमत्र विलम्बसे पुरुषोत्तम सान्निध्यम तया लब्धम विशेषतः। हे प्रभु, हजुर किन ढिलो गर्नुभएको छ, हिँड्नुहोस् अब जाउँ भने भगवान विष्णुका दूतहरू आएर किन ढिलो गर्नुहुन्छ? गोलोकम भनेको हजुरले गोलोक पाउनुहुनेछ, किनकि विशेष किसिमको गोलोक पाउनुहुनेछ, सामिप्य पाउनु भएको छ। भगवान नारायणको त्यो गोलोक धाममा हजुर जान पाउनु भएको छ, तसर्थ हजुरप्रति कोटी कोटी नमन, आइदिनुहोस् हजुर भनेर के गर्नुभयो त भन्दा भगवानप्रति श्रद्धा अर्पण गर्नुभयो। भगवानका पार्षदहरूले आएर कसलाई त्यो कदरे नाम गरेको ब्राह्मण दोस्रो जन्ममा प्रेत, तेस्रो जन्ममा बाँदर, चौथो जन्ममा मुक्ति, पशु बनेर पनि मुक्ति हुँदो रहेछ। हेर्नुहोस् त कति राम्रो कर्म। तत्पश्चातमा गएर अति खुसीको भावले गर्दा तब कनमा कदरियाले भन्न थाल्यो। कदरिया तेस्रो जन्मको, अब त्यो कदरियाले भन्न लाग्यो, के भन्छ त भन्दा बहुनी मम कर्माणि सन्ति भोग्यन्यनेकशः। बहुनी मम कर्माणि, मेरो कर्मले धेरै धेरै कर्म पाएँ मैले, भोग्यन्यनेकशः धेरै धेरै अनेक अनेक विषयहरू भोगे, भोग वासनाहरू, दुष्कर्महरू छन्, धेरै धेरै नराम्रा कर्महरू गरेँ मैले, पाप कर्महरू गरेँ, जीवनमा धर्म गर्न सकिनँ। तर केन मे निष्कृतिर्जातः गोलोको माप्नुयात। ल हेर्नुहोस् त, यतो गोलोकमवाप्नुयाम, यो गोलोक मैले कसरी पाएँ, किन पाएँ? हेर्नुहोस् त, हो कि नजानी नजानी कर्म गर्दा पनि त्यस्तो हुँदो रहेछ। बिजुलीको तार हो, मैले त चिनिया छैन, केही हुन्न, आँखा देखिया छैन के अरे भनेर छोयो भने त करेन्टले झुन्डाइहाल्छ होइन। आगो हो, मैले त जानेर छोएको होइन के अरे, त्यसै हात राखेको भनेर आगोले पोल्छ पोल्दैन। देवताको नाम, सत्कर्म, धार्मिक कर्म यस्तै हो, नजानी नजानी गरे पनि त्यसले पुण्य लाभ दिन्छ है। उसलाई सोध्दैछ, वर्षाधार च यावन्त्य तृणानि भुरज कण यावन्त्यस्तारका व्योम्नि तावत् पापानि सन्ति मे कथमे तन्मया प्राप्तं वपुर्दिव्य मनोहरं एतत् कारणमत्युग्रं मह्यं ब्रूत हरे प्रियो। हे प्रभु, मलाई बताउनुहोस्, मैले धेरै धेरै कुकर्महरू गरेँ, धेरै धेरै पापहरू गरेँ, धेरै धेरै म त यमराजको ठाउँमा जानको निम्ति गरेका कर्महरू छन्, धेरै धेरै पाप कर्म गरेको छु, तर पुण्य पाएँ कसरी? धेरै पापहरू छन्, त्यो पापहरूलाई के गर्नु त भन्दा जब गोविन्द भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको धेरै धेरै पाप गरेको छु, तैपनि मैले पुण्य कसरी पाएँ भनेर सोध्नुभयो कदरेले। पूर्व जन्मको कदरे अहिले बाँदर बनेर मुक्ति पाउनु भएको है। मुक्ति पाइसके पछाडि कारण के थियो सोध्दैछन्। त्यति मात्र नभएर मैले के कारणले मुक्ति पाएँ हे प्रभु, मलाई यो मुक्ति दिने कारण दिनुहोस्, मैले गरेको पाप कति छ कति, आफूले खाने मात्र होइन नखाने पनि फल टिपेर फालेँ, बाँदरको जीवनमा पनि कहिले धर्म गरिनँ, भगवानको नामै लिइनँ, खै पाप मात्रै गरेँ, तैपनि मैले गोलोक धाम कसरी पाएँ भनेको खण्डमा नारायणले भन्नुहुन्छ, इति वाचमुपाकर्ण्य हरे दूता वथो वचु। हेर्नुहोस् त, इति वाचमुपाकर्ण्य, आकर्ण्य भनेको इति यो वचनहरू सुनिसके पछाडि हरे दूता वथो चतुः, हरे दूता भनेको हरिका दूतहरूले बताउन थाले, भन्न थाले। के भन्छन्? अहो देव कथम नैव विज्ञातम साधनम महद। हे देव, ए हो परम प्रभु, हजुरलाई ज्ञात छैन र किन हजुर विज्ञात हुनुहुन्छ? किन जान्नु भएन हजुरले? परम पदको ज्ञान किन जान्नु भएन? धेरै ठुलो कर्म गर्नुभएको छ, पुण्य कर्म गर्नुभएको छ, ध्यान कर्म गर्नुभएको छ, हजुरले किन जान्नु भएन हे प्रभु? त्यति मात्रै नभएर भन्नुहुन्छ, प्रभु न ज्ञायते कस्मन् मासः सर्वोत्तमोत्तम। हेर्नुहोस् त, मास सर्वोत्तमोत्तमः, सबैभन्दा उत्तममा पनि उत्तम महिना, विष्णु प्रिय महापुण्यो नाम्नां वै पुरुषोत्तमः। विष्णु प्रिय महिनामा हजुरले गङ्गा जलमा स्नान गर्नुभएको, त्यो भएको हुनाले हजुरले परम मुक्ति पाउनुभएको। त्योभन्दा ठुलो कर्म के हुन सक्दछ? के हुन सक्दछ? किनकि त्यसले त बाँदरको योनि पनि त किन पाएको, अर्थात् मृग तीर्थमा गएर जन्मन किन पाएको? काशीमा गएर जन्मिएका कुकुरको पनि मुक्ति हुन्छ, गएर गङ्गामा डुबुल्की मार्छन् है। त्यसो भए काशीमा लगेर कुकुरलाई छोडिदिएर डुबुल्की मार्ने हो है? त्यस्तो पनि होइन। जन्म नपाउनु तीर्थले पनि है। मैले भनिहालेँ, क्षेत्रले प्रभाव पार्छ क्या। यही क्षेत्र थियो र त अहिले कथा सुन्न पाइयो, पाइएन। वरिपरि पर पर मन्दिर छन् खै त, यहाँबाट अलि 10 किलोमिटर पर जानुहोस् त, अहिले कथा सुन्न पाए त कसैले? एक महिनासम्म निरन्तर कथा के भयो त भन्दा भगवानको परम कृपाले भएको, हामीले चाहेर पनि त भएको होइन, हो त होइन नि त है। जहाँ ततै हुन्थ्यो होला। दाङ जिल्लाबाट मात्रै 5 ठाउँबाट हामीलाई कथा भन्न, पुरुषोत्तम महिना कथा भन्दिन आउनुहोस् भनेर बोलाउनु भएको, कहीँ नगएर यहाँ कथा गर्ने है। दाङ जिल्लामा योगी नरहरिनाथले यज्ञ गरेको ठाउँ, चिम्टा गाडेको ठाउँ, यही ठाउँमा के गर्नुपर्छ त भन्दा कथा गर्नुपर्छ भनेर हामी लागि पऱ्यौँ। साथ पनि दिनुभयो सबैले, यज्ञ पूर्ण हुन थाल्यो है। कृपाले हुने हो, हामीले जानेर सबै कुरा जानेर मात्र हुँदैन, परम कृपा पनि चाहिन्छ है। तपाईँको हातमा होला कर्म, तपाईँको हातमा छ, तर भाग्य तपाईँको हातमा छैन। कर्म र भाग्य भन्छन् नि, फल तपाईँको हातमा छैन, फल भनेको भाग्य हो। कर्म तपाईँको हातमा छ, त्यो तपाईँको शरीरले गर्ने हो। जस्तै धान रोप्नुहुन्छ तपाईँले, त्यो तपाईँको कर्म हो, कर्तव्य हो। धान रोप्नु कर्म हो भने चाहिँ फल भगवानको हातमा छ। धानको बालामा कतिवटा दाना लगाउने भने भगवानको हातमा छ। तपाईँले यतिवटा दाना लगा भनेर सुई लगाएर नापेर क्यालकुलेटरले दिएको त छैन, छ त। एउटा धानको त्यो बिरुवा रोपियो भने चाहिँ गाँच धेरै हुन्छन्, लटरम्मै बोटै भाँचिएला जसरी गरेर फल्छ, बोटै भाँचिएला जसरी फल्छ, फल्छ फल्दैन? फल लगाइदिने धानको त्यो धान लगाइदिने हात त भगवानको हातमा छ कि छैन? धान फलाउन तपाईँले सक्नुहुन्न, त्यो गएर कर्म गर्न तपाईँले सक्नुहुन्छ, फल तपाईँको हातमा छैन है। हो, त्यो भएको हुनाले कर्म सत्कर्म गर्नु, कर्म निश्चित भएर गर्नुहोस्, फल जति छ त्यसमा सन्तुष्ट हुनुहोस्। तपाईँको हातको विषय होइन, अर्कैले दिएको हो भने अहिले यति दिएछ ठिकै छ, योभन्दा पछाडि धेरै पाउला, त्यो भएर अहिलेलाई यतिले मन बुझाउनु पर्ने हुन्छ भन्नु, यतिले मन बुझाउनु पर्ने, अब धेरै केही गर्दिनँ मैले भन्नु, मन खुसी बनाउनु, मन सन्तुष्ट बनाउनु है। हो, फलको आशा नगर्नु, जति छ त्यतिमा सन्तुष्ट हुनु। तत्पश्चातमा चाहिँ हजुरले गर्नुभएको कर्म अर्थात् कर्म हजुरलाई थाहा छैन कि नै, यति मात्र नभएर हजुरले के गर्नुभएको छ त भन्दा तदेत सफलं जातम अनुभूतं तयाधुना व्याजतोपि कृतेनैव सफलं स्यात् यथा तव। बताउँदै जानुभयो। भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दा अब अहिले तपाईँले जुन अनुभव गरिरहनु भएको छ, जब नजानिकन नै गरिएको पुरुषोत्तम महिनाको सेवाले तपाईँलाई यस्तो प्रकारको के मिलेको हो त भन्दा स्यात् यथा तव सफलम कृते नैवम व्याजतोपि, तपाईँले नजान्दा पनि यस्तो सत्कर्म गरेको हुनाले, नजानेरै पनि सत्कर्म गरेको हुनाले तपाईँलाई परम फल मिलेको हो, गोलोक प्राप्ति भएको, धन्य धन्य है। ओहो, मलाई त के लेखेको रहेछ त भन्दा त्यो आतुरी परेर एउटा रुखबाट अर्को रुखमा हाम फुट्ने बेलामा तल नदीमा डुब्न लेखेको रहेछ। हेर्नुहोस् त, भाग्यमै लेखेर आएको रहेछ। मेरो के लाग्थ्यो र, यदि थियो भने चाहिँ म के गर्थेँ त भन्दा त्यसैमा धर्म गर्थेँ, मरिसके पछाडि गरेर के अर्थ। फेरि त्यो चोला पाउनु पर्यो नि त, मानव चोला त आउनु पर्यो नि, फेरि कति चोला पार गर्दै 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 बल्ल फेरि मानव चोला पाउने हो। अब त्यसले के भन्न थाल्यो त भन्दा ओहो प्रभु धन्य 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 धन्य, यस्तो या साधितं किं पुनः श्रद्धयै तस्मिन् मासे श्री पुरुषोत्तमे विधिना कुर्भूत कर्म ज्ञात्वा महात्म्यमुत्तमम्। पुरुषोत्तम महिनालाई जानेर श्रद्धा भक्तिका साथमा नजानेर हजुरले गरेको कर्म, हजुरले नजानेरै गरेको कर्मले त यस्तो फल पाउनुभयो। यस्तो फल पाउनुभयो भने जानेरै गर्नुभयो भने के होला, के कुरा गर्नु र भन्दा अब त्यो कदरियाले खुसी भएर ओहो भाग्यमा लेखेको रहेछ भगवान, धन्य धन्य म पापीलाई पनि वैकुण्ठ पुर्याउनु भयो भनेर भाग्यलाई के दिन थाल्यो त भन्दा सबै श्रेय दिन थाल्यो। हे हरि मेटन कसले सक्छ र, मेटन कसले सक्छ र,
मेटन कसले सक्छ र, मेटन कसले सक्छ र,
हे हरि भावी लेखन र मेटन कसले सक्छ र,
भावीले खान्त र मेटन कसले सक्छ र,
भावी लेखन र मेटन कसले सक्छ र,
ए भावीले खान्त र मेटन कसले सक्छ र,
भावी लेखन र मेटन कसले सक्छ र,
ए भावीले खान्त र मेटन कसले सक्छ र,
भावी लेखन र मेटन कसले सक्छ र,
ए भावीले खान्त र मेटन कसले सक्छ र,
भावी लेखन र मेटन कसले सक्छ र,
भावीले खान्त र मेटन कसले सक्छ र, सक्छ र, भावीले खान्त र मेटन कसले सक्छ र,
भावी लेखन र मेटन कसले सक्छ र,
भावीले खान्त र मेटन कसले सक्छ र,
भावी लेखन र मेटन कसले सक्छ र,
भावीले खान्त र मेटन कसले सक्छ र,
भावी लेखन र मेटन कसले सक्छ र,
भावीले खान्त र मेटन कसले सक्छ र,
भावी लेखन र मेटन कसले सक्छ र,
सक्छ र हरे।
जय हो समादरणीय भक्तवत्सल। फेरि पनि म आदरणीय दानवीर दाताहरूको नामले प्रकाशन गर्न गइरहेको छु र उहाँलाई सम्मानको लागि पनि म स्टेजमा यही ध्वनि यन्त्रबाट निमन्त्रण गर्न चाहन्छु। हजुरहरू यहीँ होइसिन्छ भने कृपया मेरो ध्वनि यन्त्र श्रवण गरिसकेपछि सम्मान ग्रहणको लागि स्टेजमा आइबक्सेला। स्वर्गीय बुबा कुलपत शेर्पाइली, स्वर्गीय आमा डन्डी शेर्पाइलीको पितृमोक्षको कामना गर्दै तुलसी तिलक शेर्पाइली र निर्मला शेर्पाइलीबाट र छोराछोरी नेत्रलाल झरना र उमा शेर्पाइलीको तर्फबाट रु 5555 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। आदरणीय दानवीर दाताहरू यहीँ होइसिन्छ भने कृपया विलम्ब नगरिकन आइबक्सेला। यस्तै गरी स्वर्गीय श्रीमती आमा जयकला रसाइलीको पितृमोक्षको कामना गर्दै तुलसीपुर 17 मङ्गेरीबाट वीरबहादुर रसाइली, छोरा बुहारीहरू नरबहादुर रसाइली, सीता रसाइली, पूर्णबहादुर रसाइली, उमा रसाइली, टोपेन्द्र रसाइली, चेतना रसाइली, नाति नातिनीहरू रोशनी रसाइली, रोहित रसाइली, सपना रसाइली, रञ्जना रसाइली, अञ्जना रसाइली र छोरी रसाइली एवं समस्त रसाइली परिवारबाट पितृमोक्ष आमा जयकला रसाइलीको पितृमोक्षको कामना गर्दै रु 15,465 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। आदरणीय व्यक्तित्वहरूको जय होस्। उहाँहरूलाई बेलुकी सत्रमा हामी सम्मान गर्नेछौँ। यस्तै गरी स्वर्गीय श्रीमान कृष्णबहादुर जीसी, स्वर्गीय छोरा उमा केसी, छोरी उमा केसीको पितृमोक्षको कामना गर्दै राप्ती गाउँपालिका वडा नम्बर 4 मौरीघाटबाट डिला जीसीबाट छोरा बुहारी गणेश जीसी, शोभा जीसी, पूर्णबहादुर जीसी, माया जीसी, नाति नातिनीहरू गरिमा जीसी, रोशन जीसी, मोहित र पलक जीसी समस्त जीसी परिवारबाट पितृमोक्षको कामना गर्दै रु 5055 अर्पण गर्नुभएको छ। जोरदार ताली सम्मान व्यक्त गरौँ। यस्तै गरी आदरणीय व्यक्तित्व तुलसीपुर 18 हेमन्तपुर निवासी राधा राउत महादेव राउतले छोरी सिमरिक राउतको सुख शान्ति र समृद्धिको कामना गर्दै रु 1055 अर्पण गर्नुभएको छ। माताजीलाई सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। हजुर कृपया सम्मानको लागि आइबक्सेला। राधा राउत।